सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दा आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ साजन श्रेष्ठ एन्ड पुण्य गौतमको तर्फबाट। तपाईँहरू सबलाई थाहा नै छ केही टाइम अगाडि चाहिँ भाइरल बाल गायक सचिन परियारको चाहिँ मृत्यु भएको थियो। उहाँको उदय पनि क्यामेराबाटै भएको थियो र उहाँको अन्त्य पनि क्यामेराबाट नै भएको थियो। यसै कुरालाई लिएर चाहिँ पुण्य गौतम एन्ड साजन श्रेष्ठले चाहिँ केही कुराहरू चाहिँ गर्नुभएको छ र उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
क्यामेराबाट उदय भएका मान्छेको पतन क्यामेराबाट हुनसक्छ। नेपोलियन बोनापार्टले भन्थे नि, बारुदबाट मेरो उदय भयो, मेरो अन्त्य बारुदबाटै हुन्छ। कोर्सिका टापुमा आफ्नो जीवनको अन्तिम दिन उनले गनेका थिए वाटरलूको पराजयपछि। अब यो म चाहिँ क्यामेराबाट उदाएर क्यामेरामा अन्त्य हुन चाहन्न क्या। भ्यालु बेस कुराहरू गर्नुपर्छ, भ्यालु लेस गर्नु हुँदैन। अब भन्दिनँ त एकछिन हिट हुनको लागि भाइरल हुन जे भनिदिए पनि हुन्छ नि, तर सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा दरखरो उभिनुपर्छ।
अहिले यो भाइरल भन्ने जुन ट्याग छ दाइ, तपाईँलाई पनि भाइरलको ट्याग लाग्छ, कतिलाई ट्याग लाग्छ। यो भाइरल मान्छे भाइरल भएपछि भनौँ न, जस्तो कि मलाई बिचरा हाम्रो सचिन परियार बाबुको मलाई याद आउँछ होइन, त्यो बाबुलाई यति मिडियाहरूले पछ्याए जब ऊ अलिकति उदाय भइरहेको थिए, यति पछ्याए त्यो बिचरा उसलाई के किन हुँ बनाइदियो नि त दाइ, होइन त, के किन हुने बनाइदिए, जसको कारण उसको बुवाले पनि अब त्यसबाट अलिकति भाग पायो होला, कसले के भाग पायो, तर लास्टमा गएर दुर्गति नमजा भयो नि त दाइ। भनेपछि यो भाइरल हुनु मान्छेको लक्ष्य चाहिँ अब हुनु हुँदैन जस्तो लाग्छ दाइ तपाईँलाई?
यो जति पुण्यत्याय छाटे पनि, जति अर्ती उपदेश दिए पनि, यो फ्री अन कस्ट दिएको अर्ती उपदेश सल्लाह सुझाव लिनेवाला छैनन्। भालुला पुराण सुनाए जस्तो हुन्छ। तैपनि भन्ने कुरो त भन्न चुक्नु हुँदैन, छोड्नु पनि हुँदैन। परम सत्य कुरा चाहिँ के हो भने तपाईँ टिक्ने कुरा गर्ने कि बिक्ने कुरा गर्ने भन्दा रहेछन् क्या आजकल। म चाहिँ अलोकप्रिय सत्यको प्रवक्ता बन्ने कि लोकप्रिय झुटको पछाडि पागल प्रेमी चाहिँ भागदौड लगाउने, भागम भाग गर्ने, यो कुरामा तपाईँको कुनै अल्टरनेटिभ छनौट हुनु हुँदैन। तपाईँ सत्यको पक्षमा, अलोकप्रिय सत्यको पक्षमा वकालत गर्दा होला तपाईँले झुट बोल्दा 300 क्यामेरा आउँथ्यो भने सत्य बोल्दाखेरि 5वटा होला, एउटा होला, नहोला।
एउटा क्यामेरा होला,
क्यामेरा भएन भने घरको आइफोन प्रो म्याक्स नभए पनि स्यामसङ छँदैछ होइन, केही छैन। सत्य कुरा एकै ठाउँमा एकैजनाले सुने भने पनि त्यो भाइरल होस् या नहोस् स्थापित हुन्छ एक दिन।
सत्य सत्य नै हो।
अब अहिले चाहिँ भाइरल चाहिँ भाइरस जस्तै भयो, भुतुकै पार्छ। म यहाँ आइरहँदा म एकदम होइन, यस्तो हो नि त कुरा के हुन्छ भने जुन चिजको जरा गाडिएको छैन त्यो चिज धेरै फैलिन सक्दैन क्या।
उचालेर थचार दिँदो रहेछ त भाइरलले।
बिचरा सचिन परियार आफ्नो गाउँमा हावामा कावा खाएको स्वच्छन्द पन्छी चाहिँ बयली खेलिरहेको कुनै एउटा निर्दोष प्राणी भएर आफ्नै लयमा गुनगुनाउँदै थिए, आफै गाउँदै थिए, कतै रमाइरहेका थिए, धुलौटे त्यो सुरम्य वातावरणमा गोधुली साँझमा गाउँदै थिए। दुर्भाग्यवश कुनै युट्युबरले उनको भिडियो खिच्यो र उसलाई पैसा कमाउनु थियो, भ्युज र न्युजको चपेटामा थियो ऊ पनि, उसको पनि मजबुरीका नाम महात्मा गान्धी, उसले पनि हालिदियो, भिडियो भाइरल भयो। भाइरल भइसकेपछि हरेक लोकसङ्गीतवाला भाइरलको चारधाम तीर्थ भनेर त यही इन्द्रेणी रहेछ, त्यहाँ उनी पनि ल्याइए।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र तपाईँहरूले football, cricket, table tennis, basketball जस्तो गेमहरू चाहिँ खेल्नुहुन्छ र स्पोर्ट्स एन्ड स्पोर्ट्स गेमहरूलाई चाहिँ फलो गर्नुहुन्छ। कमेन्ट सेक्सनमा एउटा लिङ्क छ जहाँ चाहिँ कान्छा 777 युज गरेर तपाईँले डिफ्रेन्ट फुटबल एन्ड क्रिकेट जस्तो गेमहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ। कमेन्ट सेक्सनमा लिङ्क छ, गएर चाहिँ चेकआउट गर्नुहोला है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ रुङमाङ ब्लग्सको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ केही टाइम अगाडि चाहिँ रुङमाङ ब्लग्सले चाहिँ 30 डे लाइभ स्ट्रिम चाहिँ गर्नुभएको थियो र त्यो सक्सेसफुल्ली कम्प्लिट गरेपछि म फेरि पनि लाइभ स्ट्रिमहरू चाहिँ गर्छु भनेर चाहिँ भन्नुभएको थियो। बट अहिले चाहिँ उहाँले रियलाइज गर्नुभएको रहेछ कि नेपालमा चाहिँ लाइभ स्ट्रिमहरूको लागि चाहिँ फुल्ली सिनेरियो चाहिँ डेभलप भएको छैन भनेर। यसैले चाहिँ उहाँले बताउनु भएको छ कि उहाँलाई चाहिँ लाइभ स्ट्रिम भन्दा चाहिँ भ्लगिङै सजिलो लाग्यो भनेर र अब चाहिँ उहाँको चाहिँ ब्याक टु ब्याक भ्लग्सहरू पनि आउँछ भनेर चाहिँ भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सो यो महिना मार्चमा 15वटा भिडियो हाल्छु भनेर मैले ह्यान्डसेक गरिसकेको छु। सो अबदेखि मार्चमा मात्र होइन, I will be back regularly। अनि स्ट्रिमको लागि पनि हामी पोडकास्ट सेटअप रेडी पार्नेछौँ। सो पोडकास्ट आउँछ स्ट्रिममा चाहिँ। स्ट्रिमिङ पनि मैले बिर्सेको छुइनँ, तर म स्ट्रिमिङ बहुत गाह्रो लाग्यो यार।
भ्लगिङ होइन?
नेपालमा अहिले सिनेरियो त्यति फुल्ली डेभलप भइसकेको रहेन रहेछ स्ट्रिमरहरूको लागि, आइआरएल स्ट्रिमहरूको लागि।
अँ।
त्यत्रो अब धरान जाँदा त 200 300 400 वाचिङ थियो, धरानमा त बबाल गरेको नि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ गोर्खाल राइडरको तर्फबाट। तपाईँहरूलाई थाहा नै छ रिसेन्टली गोर्खाल राइडर चाहिँ अस्ट्रेलियाबाट नेपाल आउनु भएको थियो र अब चाहिँ उहाँ फेरि अस्ट्रेलिया नै फर्किँदै हुनुहुन्छ। र यो कुरालाई लिएर रिसेन्टको भ्लगमा चाहिँ उहाँ चाहिँ एकदमै इमोसनल चाहिँ देखिनु भएको थियो र उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
टाइम स्पेन्ड जस दामी भयो। तपाईँले यो भ्लग हेर्नु नि त म नेपाल छोडेर गइसक्छु होला है। माया देखाउनु नबिर्सिनु होला। माया देखाउनु भएको थियो सबैजनालाई धेरै धेरै धन्यवाद। जिआर फ्यामिली रक्स है। अनि त्यही हो, मन त थिएन, बाध्यता अब परिस्थिति सबै कुराहरू यस्तै हुँदो रहेछ। विदेश कसलाई मन हुन्छ र आफ्नो घर छोडेर कसलाई जानु मन लाग्छ र आफ्नो देश छोडेर कसलाई जानु मन लाग्छ र, हो कि केटा होइन? ठिक छ, त्यही हो। 40-45 दिन कति चाँडै बित्यो थाहै भएन। कति मान्छेहरूकोमा जानुपर्ने छ, गएकै छैन। इन्टरभ्यूहरू थियो, गर्दै गर्दै पनि ट्याटु हानु भनेर सोचेको थिएँ, त्यो पनि पाएन। सपिङ गर्नु राम्रोसित त्यो पनि पाएन। दौड्या दौडे दौड्या दौडे भयो यार यो 40-45 दिन। एक दिन राम्रोसँग सुतिएन घरमा, एक दिन राम्रोसँग घरमा बसिएन के र राति राति आउने। तेरी के भयो के भयो भयो। ठिक छ, धेरै धेरै माया सबैजनालाई। नेपाल छोडेर जाँदाखेरि हुन्छ नि मन त के भन्नु यार, मन छैन तर यस्तै रहेछ जिन्दगानी। जे हुन्छ राम्रैको लागि हुन्छ होला। जिन्दगानी दर्पण छाया भन्दै यो ब्लग पनि अब एन्ड गर्न चाहन्छु। माया देखाउनु नबिर्सिनु होला गोर्खाली राइडरलाई। विदेश गए पनि हुन्छ नि माया चाहिँ चाहियो, त्यति हो। अरू के के कमी कमजोरी छ let me know in the comment section.
र हाम्रो नेक्स्ट न्युज रहेको छ ऱ्यापर भिटेन र सिङ्गर रचना दाहालको तर्फबाट। केही टाइम अगाडि विशाल लिम्बू दाईसँग चाहिँ रचना दाहालको एउटा पोडकास्ट आउट भएको थियो र त्यहाँ चाहिँ उहाँले चाहिँ भिटेनको बारेमा कुरा गर्नुभएको थियो र उहाँले बताउनु भएको थियो कि उहाँको एन्ड ऱ्यापर भिटेनको चाहिँ एउटा म्युजिक भिडियो चाहिँ आउँदैछ भनेर र उहाँहरू दुवैजनाले चाहिँ सङको रेकर्डिङ पनि गरिसक्नु भएको छ भनेर उहाँले बताउनु भएको थियो। एज वेल एज उहाँले भिटेनलाई एउटा मेसेज पनि दिनुभएको थियो। सो उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
भिटेनलाई त सबैले चिनिसिन्छ।
हुन्छ।
अनि भिटेन, if you're watching this, हाम्रो कोलाबोरेसनको के भइरहेको छ let me know.
हो, केही प्लानिङ थियो
हाम्रो गीत गाइसकेको छ, सबै कुरा भइसक्यो, त्यहाँ प्रडक्सनको काम हुन बाँकी छ।
ला।
अब I don't know what's going to happen, but is very nice.
उम्,
उहाँ कति जस राम्रो भइसिन्छ। हामी स्टुडियोमा 2 दिनसँगै बितायौँ अस्ति न, it was like 2 months ago हो।
उम्, उम्, उम्,
अनि राम्रो भइसिन्छ। I just hope that सबै कुरा उहाँले राम्रोसँग फिगर आउट गर्न सकोस्। I wish the good best for him होइन, किनभने कस्तो माया लाग्छ कि उहाँको, माया लाग्दो नै छ कि उहाँ होइन।
उम्, उम्।
अनि उहाँले खतरा गरिरहेछ, नराम्रो इन्फ्लुएन्सेसहरू केही पनि नहोस्, युनिभर्सलाई त्यही प्रे गर्छु उहाँको लागि होइन। अनि please text me on WhatsApp.
Okay, मलाई पनि टेक्स्ट गर्नु है भिटेन भाइ। ओके, म मिस गरिरहेको छु भाइसँग। मैले दुई तिनवटा इन्टरभ्यू गरेको थिएँ अनि पडकास्टको लागि बस्ने भने दाइ हेलो भन्छ, त्यसपछि कहाँ जान्छ जान्छ कि भाइ।
He's gone.
अँ।
Poof. Magician.
खतरा छ खतरा तर।
यहाँ अनि यो उहाँले सुट गरेको थियो कि यो फोटो पनि अस्ति मैले देखेको थिएँ होइन इन्स्टाग्राममा, कस्तो राम्रो यो लुगा के कस्तो राम्रो भने कति क्युट देखेको है।
अँ, लुगा है। है।
So thank you everyone for watching video till the end. र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यस च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bum zim bing bing bo.
छाती से।
Bum zim bing bing bo.